दर्शकबिन, अब हामी फतेपुर भारतबाट चाहिँ हराएका 40 वर्ष अगाडि हराएका लाहुरे परिवार चाहिँ भेट्नको लागि आज हामीले भेटिसकेका छौँ। अब हामी बाटो लाग्नेछौँ, केमा भन्दाखेरि कारमा लाग्ने हो कि बसमा हो कि एकछिनमा म देखाउँछु।
प्लेनमा होला, प्लेनमा होला।
प्लेनमा? प्लेनमै?
प्लेनमा। 40 वर्ष पछाडिको खुसी।
खुसी प्लेनमै जानु? साँच्चै हो?
हामी जुत्ता लाउँदैछौँ गाइडहरू।
छोरी चेलीलाई माइतीहरूले प्लेनमा लानु भयो त हामी त उफ्री उफ्री जान्छौँ नि हौ।
केमा?
प्लेनमै जाउँ कि कहाँतिर?
आँखा चिम्लेर चढ्छु सिँढीमा पनि, प्लेनको सिँढीमा।
हाम्रो सोल्टिना हो।
दर्शकबिन, जहाँ चाहिँ भारतबाट हराएका 40 वर्ष अगाडि हराएका हाम्रो चाहिँ लाहुरे परिवार हुनुहुन्थ्यो, उहाँको छोरी कान्छी खोज्दै नेपाल आइसकेपछि निकै भिडियोहरू भाइरल भएको छ र भेटिसकेको कुरा छ। तर आज चाहिँ हिजो भिडियो हामीले लगाएको छौँ र आज इटली आइपुग्नु भएको छ। अहिले इटलीदेखि हामी अब कहाँ जाँदैछौँ?
हामी खासै ओखलढुङ्गा हो, तर उहाँको दाजु चाहिँ फतेपुरमा हुनुहुन्छ भन्ने पत्ता लाग्यो। ओखलढुङ्गा धेरै टाढा पर्छ, त्यसैले हामी फतेपुर पहिला जान्छौँ दाजु भाउजूलाई भेट्न।
फतेपुर पहिला जान्छौँ। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। नमस्कार, मेरो नाम देवेन्द्र लिम्बू। अहिले तपाईँ हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अब म उहाँको भाइ अथवा दाई होला मङ्गलेको नम्बर पाउँदैन होला ओखलढुङ्गामा के
अर्को लाहुरे उहाँको दाजु होला।
लाहुरे हजुर, दाजु हो,
ए त्यो त
होइन?
भाइ हो मङ्गल त।
हजुर, हामी अब इटलीको बाटो लागेको कि कुन ठाउँमा पो भन्नुभयो लोकेसन?
होइन, भर्खर बाटो लाग्नु भएको।
अब 2 घन्टामा आइपुगिहाल्छौँ नि।
भर्खर निक्लिँदैछ अरे।
हजुर, कहाँ हुनुहुन्छ सर तपाईँहरू अहिले?
इटरी सिलगढीदेखि आएको नि त दिदीहरू।
आजै आउनुभएको?
हिजो
अनि ल ठिक छ, त्यो पनि। अनि तपाईँहरू कुन बाटो हुन्छ, चतरा बाटो हो कि
कुन बाटो छिटो हुन्छ भने?
कुन बाटो छिटो हुन्छ? हामी इटरीदेखि आउँदा म इटरीमा ठ्याक्कै आइपुग्यौँ
गाडी हो कि बाइक हो कि?
बाइकमा।
बाइकमा हो? ए, दुईवटा बाइकमा हुनुहुन्छ?
हो
तिनवटा बाइकमा।
ए, भनेपछि तपाईँहरू चतराबाट आउनु होला, त्यहाँ कान्छी चोकबाट पसेर चतरा हुँदै
तिन भने
हो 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 छिटो कुन बाटो?
तपाईँहरू फतेपुर भन्ने ठाउँ यो 45 चोक छ नि,
45 चोक।
थाहा छ नि होइन?
त्यो गाईघाटै निस्किनुपर्छ।
हो
होइन, कहाँ पुग्नु पऱ्यो ओह्रै हो धेरै, बेल्टार पनि पुग्नु परेन कि तपाईँहरू।
पर्दैन। भन्नु न
ठ्याक्कै त्यो 45 चोकबाट बेल्टार नजानु, यता देब्रेपट्टि फतेपुर रोड भनेर छ,
ओह्रालो।
त्यो फतेपुर रोडतिर लाग्नु। तपाईँहरू उताबाट आउँदाखेरि देब्रे साइड सिधा त्यो बोर्ड भएको उता बेल्टार जान्छ, त्यता नजानु होला।
हजुर हजुर।
देब्रे साइडपट्टि लाग्ने पिच बाटो छ, त्यो बाटोबाट आउनु होला। यता फतेपुर जाने बाटो आउँदा आउँदा गएर जानु होला। आउने बित्तिकै तपाईँहरूले एउटा त्रियुगा खोलामा ठुलो पुल भेट्नुहुन्छ, लामो।
हजुर।
त्यहाँबाट आएपछि फेरि कन्ट्याक्ट गर्नु होला न, बाइकमा रहेछ, एक घन्टा सवा घन्टा डेढ घन्टामा आइपुग्नुहुन्छ।
ए
ए ठ्याक्कै आउनु पर्ने। तपाईँको लोकेसन चाहिँ
फतेपुर भन्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ।
ल ल
फतेपुर हो?
हजुर,
ए
मङ्गले बोलाउनु
फतेपुर।
हजुर चाहिँ यहाँ बहिनीको के दिदीको चाहिँ के पर्नुभयो तपाईँ चाहिँ?
दिदीको।
हामी यहाँ छरछिमेकीहरू हौ, यहाँ हामी चाहिँ यहाँ आन्टीसँग आएर यसो गफसफ गर्दै थियौँ, तपाईँहरूले फोन गर्नुहोस् भने भनिदिनु न भनेर नि।
ए उहाँको लाहुरे दाजु छ कि छैन होला?
दाजु हुनुहुन्छ, यसो जङ्गलतिर बाख्रा साख्रा चराउनु जानु भएको छ अरे।
ए
ए
भाउजू हुनुहुन्छ।
मङ्गलले बोलाउनु पो होला।
मङ्गले चाहिँ छ कि छैन? मङ्गले पनि मेरो दाजु छ भन्दै थियो।
कान्छ भाइ
ए, मम्मीले चाहिँ उता ओखलढुङ्गातिर हुनुहुन्छ अरे।
कहाँ छ? फोन नम्बर छ कि छैन होला?
फोन नम्बर त खै उहाँले बोक्नुहुन्न, छैन यस्तो के भने जस्तो लागेको थियो। अब पहिला पहिला पोहोरतिर आउनु भएको थियो, यसपालि त आउनु भएको छैन, हुनुहुन्छ नि।
ए ल ल, उहाँको लाहुरे दाजुलाई चाहिँ अब 1 घन्टा 2 घन्टा पछि चाहिँ ठ्याक्कै आइपुग्छ अरे बहिनी, अब 40 वर्ष पछिको भेट भनिदिनु।
नम्बर कन्ट्याक्टै छैन अरे। ठिक छ, त्यो त उहाँहरूलाई जानकारी छ अरे। दुई चारवटा यसो किसानी गरेर बस्नुभएको, अब जङ्गलतिर जानु भएको छ अरे अहिले।
ए हो,
भेट भइहाल्छ, तपाईँहरू ल्याइदिनुहोस् न।
ए हुन्छ हुन्छ हुन्छ।
उहाँको भाउजू मात्रै हुनुहुन्छ घरमा,
ए हुन्छ हुन्छ हुन्छ।
अरू सदस्यहरू अब हुनुहुन्न, सबै बाहिर बाहिर, अब दाजु भाउजू मात्रै हो नि त उहाँको हुनुहुन्छ घर।
ए ए ल ल हुन्छ हुन्छ। दर्शकबिन, पक्कै पनि अब चाहिँ 40 वर्ष अगाडि हराएको हो होइन, त्यस कारणले 40 वर्षपछि तपाईँको परिवार पाउँदै हुनुहुन्छ, भेटाउँदै हुनुहुन्छ। दाजु अब अहिले चाहिँ दाजु र मङ्गले छ भन्ने कुरा बुझ्यो।
जङ्गलमा रे
हजुर
अब पर गएपछि त सोध्नु पऱ्यो नि त।
हजुर।
भेट भइहाल्छ नि उहाँहरूले, के के सोध्ने कसो गर्ने।
अब भेट भएपछि होला नि बात त।
तपाईँको नाम के भन्नुभयो?
अनि शशी।
शशी राई।
हजुर।
शशी राई। कति भाइ कति बहिनी पो हुनुहुन्थ्यो तपाईँहरू?
हामी 3 भाइ 2 बहिनी हो।
ए, अरू भाइ चाहिँ कहाँ छ होला?
अब त्यही त अरू भाइ अब कान्छा मङ्गले अब उँभै छ भन्छन् अब, अनि थाहा भयो।
त्यो ऊ त थाहा भइहाल्यो।
अनि साइला दाजु चाहिँ आसामतिर हो, ऊ त पत्ता लागेन खै।
उसको नाम के पो
दिलबहादुर राई हो,
बा? उनीहरूसित सम्पर्क छ कि?
खै थाहै छैन अब त्यो चाहिँ।
तपाईँ चाहिँ कति बहिनी अरे?
हामी 2 बहिनी दिदी हो, म ठुलो दिदी छ एउटा, एउटा लीला।
ठुलो दिदीको नाम के हो? उहाँको त कुराकानी भएको छैन त।
खै भनेको थिएँ त अस्ति उँधो पनि भिडियोमा मैले, दिदीको नाम लीला हो उतै।
अहिले त सिर्फ थाहा भयो तपाईँको दाजु लौरे छ, भाउजू छ,
हजुर हजुर
मङ्गले पनि हुनुहुन्छ।
अनि उहाँको मङ्गले पनि हुनुहुन्छ भन्ने थाहा भयो। त्यहाँदेखि पर उहाँले भन्नुभएको छैन।
हजुर
दाजु दिदी आमा बाबा घरै अब
अब कता कसो त्यो त भन्नुभएको छैन अहिले।
हजुर
अब यहाँ अहिले पनि त प्रत्यक्ष सुन्नुभयो, हिजो नि सुनेको होइन, भन्नु नै भएको छैन।
हजुर हजुर
अलि फेरि तपाईँको परिवार सबै सिधा परिवार रहेछ, सोझो आफ्नो तरिकाले गरी खाने।
हजुर। त्यही हो, हामी अब पढालेखा छैनौँ, भाइ म दाजु दिदीहरू त अलिअलि भए नि पढेको थियो, अनि भाइ र म चाहिँ बिल्कुलै अनपढ छौँ।
अब 40 वर्ष भनेको यहाँ होइन, अब भारत,
अब बाबाले कान्छी लगेर गइहाल्नुभयो, हाम्रो आमाले खानु त कसरी दिनुभयो होला, दुःख गरेर पाल्नुभयो।
दुःख गर्नुभयो नि त धेरै।
अनि पढाउनेको त कुरै आएन। अब त्यतिकै त्यतिकै हामी गाईबस्तु खेतीपाती सानै सकि नसकी गरिन्थ्यो इन्डियामै,
इन्डियामै
इन्डियाको नागाल्यान्डमा,
होइन,
शिलङमा।
शिलङ हो ए शिलङमा।
शिलाङ कोइलाघाट छेउमा भनौँ न,
त्यस्तो गरेर हुर्कियो बढियो त्यतिकै। अनि छरपष्टै छरियो। अब भारत होइन, जन्मिनु त म पहाडमै जन्मेको गरेँ।
भारतमै जन्मिनु भएको तपाईँ?
ओखलढुङ्गा।
3 साल नपुग्दै अब ल्याएर आउनुभएको इन्डिया बाबा आमाले, त्यतै बढे हुर्के त्यतिकै।
कहाँ जन्मिनु भएको? ए, ओखलढुङ्गामा जन्मिनु भएको हो पहिला सुरुमा?
अब ओखलढुङ्गामै अरे उभै भन्नुहुन्थ्यो।
ओखलढुङ्गामा जन्मेर 3 वर्ष पुगेपछि इन्डिया लानुभएछ क्या लाउरेले। अनि उता पनि फेरि लाउरेले अर्को मम्मी लगेर गएपछि उहाँहरू लाथालिङ्गै बिजोकै भयो नि
बिजोग भयो।
बिजोग भयौँ हामी।
त। बाबा बिनाको बिचरा आमा एकजनाले के गर्नुहुन्थ्यो कसरी।
आमाले कसरी पाल्नुभयो, कसरी हुर्काउनु भयो हो त।
तपाईँको त्यो गाईबस्तु चाहिँ आफ्नै थियो कि अर्काको?
आफ्नै थियो, गाईबस्तु थियो।
है
अनि खेतीपाती अब गर्थ्यौँ अलिअलि, कोदो मकै।
एकछिन है, तपाईँको अनि 3 वर्षमा जानुभयो भारत, त्यहाँदेखि यत्रो अब 60 वर्ष पुग्नुभयो, तपाईँको नागरिकता र जन्मदर्ता छ?
उताको छ, भारतको, इन्डियाको छ मेरो।
इन्डियाको
अरे त्यो त रासन कार्ड मात्रै होला।
होइन,
आधार कार्ड छ होला
रासन कार्ड छैन बरु, आधार कार्ड र मेरो नागरिकता छ।
नागरिकता? ए होइन, हस्बेन्डबाट कि आफ्नो बाबुआमाबाट?
अरे
अब त्यता त पहिला त खोइ बनिहाल्यो के अरे,
ए बनाएको थियो नि त धेरै अगाडि त बनिहाल्थ्यो नि
धेरै अगाडिको कुरो नि त, 40
धेरै अगाडि।
त।
60 70 वर्ष अगाडिको कुरो हो। अन्त
हजुर।
40 वर्ष भनौँ न, उहाँ 60 वर्ष पुग्नुभयो।
अनि
अनि
अनि त्यो त 70 वर्ष अगाडिको कुरो त दिन्थ्यो नि
हजुर,
होइन 60 दिन्थ्यो, 20-40
त भारतले।
त्यतिखेर दिन्थ्यो हजुर।
वर्ष। हो
अनि
पछि घर जलायो, खेदायो, त्यतिखेर
हजुर, घर सब त्यो घर जलिसक्दा पनि त्यतिखेर पहिला पनि हाम्रो त्यतिखेर नि कागजपत्र सबै कुरो जल्यो, जल्नु त फेरि पछि पनि यो आयो कि नागरिकता बनाउनेहरू नाम लेख्नु, त्यतिखेर फेरि बनाएको।
खसियाले खेदायो। खसिया भन्ने जातले खेदायो अरे नि त, एकचोटि दन्दा भएको थियो नि त पुरै
हजुर।
पुरै घरै जलाइदियो अरे नि त।
घर जलाएर बिपुजो, धानको ढिकुटीहरू महिना महिनाभरि आगो लागिरहेको थियो, धानको ढिकुटी महिना महिनाभरि आगो लागिराखेर डढिरहेको थियो।
मान्छे चाहिँ। त्यो चाहिँ किन अरे खासै दिदी?
अब सबै अब के भन्नु, अब आफ्नो ठाउँ होइन, अब उनीहरूले जो भन्छन् अब
ए तिमीहरू नेपालीहरू नेपाल जाऊ, यहाँ हाम्रो जग्गामा नबस भनेको,
नबस भनेर खेदाएको थियो। तर अहिले खेदाएर नि के गर्नु, अहिले भरि छन् फेरि वहीँ नेपालीहरू, झन् धेरै छन्।
फेरि झन् धेरै
खेदाएर सकेन, कहाँ सक्छन्,
सकेनन्।
सक्दैन।
सरकारले केही गरेन तपाईँलाई?
हामीलाई त अब यस्तो कुनाकानी कुनाकुनी ठाउँमा चाहिँ सरकारले यस्तो कभर गरेर प्रोटेक्ट दिएर राखे कतिजनालाई। अनि यता नेपाल कटाए उताबाट पब्लिकहरूलाई, धेरैजना त्यतिखेर फर्के।
हाम्रो पनि आमाले मलाई पनि हिँड त भन्नुभएको। अब म त अब अर्कै मेरो घर जाम भएको मान्छे, म त आउनु चाहिँ बिहे गरिसकेर पनि मेरो दुईवटा नानी जन्मिसकेको थियो, अर्को तिनवटा हुनेवाला थियो।
ए, बिहे गरिसक्नु भएको थियो? ए,
त्यो नानीहरूको पनि छ जन्मदाता नागरिकता?
त्यस्तो छ मेरो
त्यो त सबै छ नि त।
ए तपाईँ त त्यसो त 40 वर्ष भयो भने बिजोग त नभएको रहेछ,
आधिकारिक रूपमा इन्डियन हुनुहुन्छ,
त्यही।
इन्डियाको हुनुभएको छ।
हजुर, त्यो त छु।
इन्डियाको दिदी नमस्कार पो भन्नु बेला भयो त, अब नागरिकता परेको छ।
अनि त्यही हो, मेरो बाउ माइती आमा बाउ नभेट्दा चाहिँ अलिकति दुःख लागिरहेछ।
दुःख लागिरहेको छ,
अनि धेरै दुःख लागिरहेछ।
दुःख मात्रै होइन, धेरै दुःख नि। अब तपाईँको को को, तपाईँ त नि को को रहेछ नि त नि।
अनि मेरो त कोही नै नभएको जस्तै भएँ कि म चाहिँ। अनि यही बहिनीले भेटाएर यहाँसम्म चाहिँ पुगेँ म। अनि
भेटाउन सफल भइरहेको छ।
तपाईँको छोराछोरीलाई सुनाउनु भयो कि भएन मेरो सबै बहुमती रहेछ भनेर सुनाउनु?
हजुर सुनाएँ, तर आमाले छिटो गर्नुभयो, अलिक पछि भए त हामी पनि जान्थ्यौँ, भेटघाट गर्नु सक्थ्यौँ भन्यो कि उनीहरूले।
ए, अब तपाईँले भेटघाट गरेर तपाईँले लिएर आउनुहुन्छ नि त मामाले त उहाँहरूलाई, कति राम्रो भयो।
अब त
हजुर, अनि पछि भए त हामी पनि भेट गर्नु सक्थ्यौँ, अहिले त आउनु सक्दिनौँ हामी पनि,
बाफ्रे,
पछि अनि आउँछन्, भेट्छन्, अब त सजिलो भयो नि त,
नानीहरूको
सजिलो
हामी
स्कुल छ।
भयो।
पुऱ्याइदिन्छौँ, भेटाइदिन्छौँ।
हजुर
त्यहाँदेखि त तपाईँहरू एक आपसमा रेगुलर
हजुर
रेगुलर कन्ट्याक्ट हुन्छ नि त, सम्पर्क हुन्छ,
हजुर
सम्पर्कै नभए पनि तपाईँ त सिधै माइती जान सक्नुहुन्छ।
बातचित हुन्छ।
हजुर, अब
उहाँ त सिलगढी नै हो, माइती खाना खानु आउने, 3 घन्टा 4 घन्टा गफ गर्ने अनि फेरि सिलगढी पुगिहाल्नुहुन्छ नि त।
हजुर
आज आयो भने आज गफ गरेर भोलि बिहान घुर्दा हुन्छ।
आजै नै फर्किन सब पुगिन्छ नि त, पुग्नु त 4 घन्टाको बाटो भनौँ न, बढी से बढी।
हजुर पुगिन्छ पुगिन्छ। हजुर
अचम्म कहानी रहेछ तपाईँको। म त सानोतिनो जस्तो लाग्यो, हुन त यहाँ दर्शकले बुझि त रहेछ होला अब कसरी भेट्छ, के भएर बिछोडियो भनेपछि उहाँको बाउ आमा दाजुहरू नै भेट्दाखेरि मात्रै थाहा हुन्छ होइन, त्यसपछि थाहा हुन्छ।
त्यही। हजुर, अब
अब अहिले त भेट्यो भने त थाहा भयो, तर पुगेको छौँ हामी। यो भिडियो सेयर गरिदिनु होला, सबैले माया गरिदिनु होला।
हजुर
तपाईँलाई त
अनि तपाईँको मनमा के लागिरहेछ अहिले?
कतिको कौतूहलता हुन्छ नि, कतिखेर भेट्ने, कस्तो भयो होला त्यो लाहुरे दाजु
मनमा हजुर, त्यही त त्यस्तै भइरहेको छ मनमा, कहिले भेटौँ र यसो कुराकानी गरौँ, आमा बाउको बारेमा पनि सोधौँ यस्तो।
बारेमा, कि आमा बाउ भेट्नु जाने कि मङ्गलेमा जाने
हजुर, त्यो
अनि कान्छी श्रीमती त थाहा छैन भन्छ त उहाँहरूलाई त,
कि
थाहा अब उनीहरू थाहा छैन, अब बिर्सिनु भयो होला कि अब के गर्नु।
उहाँहरूलाई
मङ्गल उस लाहुरे दाजुले त थाहा छ होला, किनभने कुरा गरेको छैनौँ नि त हामीले।
छैन।
हजुर, खोइ थाहा छ कि छैन अब।
घरको मान्छेलाई चाहिँ थाहा
घरको मान्छे हो नि त उहाँ त, ठुलो भाइ माइला भाइ।
हजुर, भाइ होइन दाजु हो माइलाको।
ए दाजु, माइला दाजु हो नि त तपाईँको।
हजुर दाजु, अनि मङ्गले मात्रै हो भाइ त मेरो।
ए
मङ्गलले चाहिँ आफ्नै ढङ्गले ऊ के
अब
बिग्रियो
अरे बिग्रेको छ अरे
हजुर, ए
मङ्गलले आफ्नै ढङ्गले।
होइन, फोन पनि छैन अरे के।
हजुर,
अहिलेको जमाना फोन बोक्नुहुन्न अनि
फेरि सुन्यो भने मार्छ है यहाँ मलाई, देवेन्द्र लिम्बूलाई अब यसरी अब हान्नुपर्छ भनेर मार्छ है मलाई त।
अनि खोइ के भन्नु।
हेलो
ए हजुर नमस्कार देवेन्द्र सर।
नमस्ते, हाम्रो मङ्गले उहाँको दाईको भाइको दाई पो भाइको
भाइ।
कान्छी
चाहिँ फोन नम्बर दिलाइदिनु सक्नुहुन्थ्यो भने त धेरै धेरै धन्यवाद थियो सर।
धेरै धेरै अघि तपाईँलाई मैले फोन गरेको बेला ठ्याक्कै उहाँ मेरैमा आउनु भएको थियो, उहाँको मोबाइल छैन होइन, बोक्नुहुन्न।
ला त्यतिखेर फेरि फोन ऊ भएको थियो, फेरि के यता ऊ भइरहेको थियो, म्युटनमा थिएछ क्या फोन राखेपछि।
तपाईँको
त्यही त।
अब एकछिनपछि यहाँ मेरोमा आइपुग्नुहुन्छ होला।
ए यसो गरौँ न सर, म इटरीमा छु, उहाँहरूलाई लाँदैछु कि अब हामी 2 घन्टापछि उहाँको लाउरेको सामानमा पुऱ्याइदिन्छौँ हामी है।
हजुर हजुर
2:30तिर तपाईँले बोलाइदिनु न, तपाईँले धेरै धेरै ठुलो योगदान गर्नुभएको छ होइन, जे पनि।
हुन्छ सर, म त्यो त गरेँ होला। यहाँ 2:30तिर म बोलाएर तपाईँहरूसँग मेरै फोनबाट बोल्न लाउँला,
हजुर हजुर,
हुन्छ।
त्यहाँ आपत्ति भएन, त्यहाँ म उहाँलाई बोलाउँला, यहाँ बोलाएर तपाईँले त्यहाँ।
हजुरको नाम के पो भन्नुभयो?
म युवराज राई सर।
युवराज
ए त्यही त, हिजो तपाईँको भिडियो आएको थियो त, हेर्नु
ए अँ मैले हेरेँ सर, सबै क्लिप्सहरू।
ल ठिक छ। अब जे पनि 40 वर्षपछि उहाँको भेट हो, छताछुल्ल छ बिचरा, उहाँले आशा पनि माइमारिसकेको थियो, अब कहाँ भेट्ने, त्यस्तो 40 वर्ष भनेको सानो कुरो थिएन। रहे पनि एउटा दिदीले चाहिँ, दिदीको नाम के भयो?
शशी,
होइन होइन, यता त भित्र सुत्ने दिदी,
शशी राई
ए समिका।
समीका छिमेकी
हामी समिका छिमेकीले चाहिँ लु दिदी त्यहाँ तिनजुरी अनलाइन टिभीमा गयो भने भेट्न सकिन्छ हौ भनेर एकचोटि लिएर आएको थियो कि यहाँ भिडियो बनाउनुको लागि।
हजुर
अनि आएर पनि उनीहरू भिडियो बनाएर घुरेर गएको थियो। अनि हजुरले कल गर्नुभयो।
हजुर
अनि अब उहाँहरूको परिवार पनि सबै त्यस्तै रहेछ भनौँ न। उहाँ त आए त हुन्थ्यो नि बरु, त्यो हाम्रो के जाति अरे मङ्गोले त यतै आफ्नै ढङ्गले यता आयो हुन्थ्यो फतेपुरमा।
ठिक छ, यस्तो छ उहाँको अब त्यहाँ उससम्म यहाँदेखि कटारी के अरे उहाँ फतेपुरसम्मको म त्यहाँ भोलि बसमा चढाएर पठाइदिउँ ल।
हो हो
हजुर हजुर,
अब त्यहाँसम्म चाहिँ म बसको भाडा पनि मैले लगाइदिनु पर्छ, उहाँ अलिक उठो हुनुहुन्न होइन।
आउनुपर्छ। लु लु हुन्छ।
कमजोरी हुनुहुन्छ भनेर थाहा भन्दै हुनुहुन्थ्यो।
हजुर उहाँ अलिकति तपाईँको त्यो सहयोग चाहिँ म तपाईँहरूलाई त्यो गरिदिन्छु। म भोलि अब मान्यो भने म भोलि पठाइदिन्छु, मानेन भने एक दुई दिन पछाडि पठाइदिन्छु म
धन्यवाद धन्यवाद।
ए हुन्छ, त्यहाँ पुगेपछि
है। मैले तपाईँको उसलाई के भनेको थिएँ भने हिजो तपाईँ आउनुहोस् भोलि जानुहोस् भनेको थिएँ।
अँ
उहाँलाई मैले त्यहाँनिर खबर गरेर मैले भेटेरै कुरा गरेको थिएँ क्या, यस्तो यस्तो भएको छ, आउनु भएको छ, तपाईँ भेट्नु जानु भनेको थिएँ मैले, आज आउनु भनेको थिएँ।
अँ
अनि उहाँले भन्नुभयो म अब आज चाहिँ अब हुँदैन, म भोलि अथवा पर्सितिर म विचार गर्छु भन्नुभएको थियो। अनि मैले के भनेको थिएँ, जाने नजाने के गर्ने भोलि आउनुहोस् मेरोमा भनेको थिएँ क्या। अनि अघि भर्खर मेरोमा आउनु भएको थियो।
हजुर अँ
अनि अहिले चाहिँ फेरि यहाँ परतिर पुगेर आउँछु म, एकछिन यहाँ परतिर त्यहाँ जान्छु भनेर आउनु भएको छ, परतिर जानु भएको छ। एकछिनपछि आइसकेपछिबाट हजुरलाई म कल ब्याक गर्छु।
2 घन्टाभन्दा यता फोन उठ्दैन, किनभने बाइकमा हुन्छौँ कि हामी।
ए ठिक छ, हुन्छ। तपाईँले त लगभग 2:30 त्यहाँ आएपछि यसो तपाईँ त्यहाँ आएपछि यसो मलाई मिस कल गर्नु न, म त्यहाँ एकछिन राखेर उहाँलाई कुरा गराउँछु नि त है।
त्यो पनि ठिक छ, बाटोमा जाँदा जाँदा।
ए हुन्छ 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 सर,
हजुर भोलितिर उहाँलाई तपाईँको मान्नुभयो भने पठाउने व्यवस्था म गरिदिउँला।
होइन भोलि त फर्किनुहुन्छ नि त दिदी त फेरि।
हुन्छ ठिकै छ, बाटोमै भए पनि हुन्छ, एकचोटि उहाँ आएपछि ट्राई गरौँ न, मैले यहाँ थाहा पाएँ भने अनि बाटोमा पनि ठिकै छ।
कुरा
ल है त, ल कुरो त्यसो हो।
ठिक छ, हुन्छ देवेन्द्र सर, हस् हुन्छ हुन्छ हस्।
हवस् त, ल धन्यवाद छ। दर्शकवृन्द, तपाईँले यहाँ चाहिँ दिदी सस्सी राई होइन, सस्सी राई दिदी चाहिँ एकदम आतुर हुनुहुन्छ कि उहाँको बुवा आमा दाई भाइ भेट्नु, तर दिदी त अब दिदीको त कुरै आएको छैन।
हजुर, दिदीको नि कुरा आएन, अब साइला दाजुको नि कुरै आएन।
अब त्यतै लाहुरे दाईसँग मात्रै सबै छ र कुरा, त्यो त उहीसँग
अब सबै कुरा
अब त्यही उही लाहुरे दाइ दाजुसँग भेट भएर अब उनीहरूसँग पनि सम्पर्क त छैन होला उनीहरूको त।
छ र। ए छ हुनुपर्ने अब त्यत्रो।
होइन होइन, छैन अब पहिल्यै।
कतिसम्म के के भएको छ अब त्यो हामी कुरा गर्न सक्छौँ।
हजुर हजुर,
अहिले लागौँ बाटो।
ल लागो,
ल
हुन्छ, हामी बाटो लाग्यौँ, तपाईँले फलो गर्दै गर्नु होला। उहाँहरूको भेट एकदमै मनमा कस्तो हुन्छ,
विशेष भेट हुनेछ,
हजुर।
40 वर्ष पछाडिको परिवार भेट हुँदा कस्तो क्षण हुन्छ, कृपया फलो गर्दै गर्नु होला।
विशेष भेट।
उसमा मिडियामा मैले भने नि, अनि यति छिटो त हुन्न होला, 5-6 महिना लाग्छ होला भनेको थिएँ मैले।
तर त भिडियो निकालेको 5 दिनमै भेट दियो त, 40 वर्ष।
अनि छोरीले भन्यो त सोसल मिडिया पो हो त, तपाईँलाई थाहा थिएन भनेर भन्यो।
आउनु आउनु।
त सपनै जस्तो लाग्छ अनि
अनि
तपाईँलाई जस्तो
बिच्चामा भन्नुभएकोले देवेन्द्र भाइले त भन्छु हो र बिच्चा होला हो भन्नु।
यति छिटो यति
दर्शकबिन, उहाँलाई सपना जस्तो लागिरहेछ, 40 वर्ष अगाडि भारतको चाहिँ शिलङबाट हराएको। अब हाम्रो कार्ड यो कार्ड हुनेछ, अनि कुनै एउटा कार्ड एकछिन म देखाउँछु।
कार होइन कार
कार योमा ए यहाँ मैले ड्राइभ गर्ने हो, यहाँ पछाडि एकजना बस्ने, यहाँ एकजना एउटा यो बाइक लानेछ यहाँनिर।
तिनवटा पनि त हामी हुँ।
ए यहाँ हेर्नुहोस्, ए यहाँनिर एउटा बाइक।
आमामा, प्लेन त हाम्रो खतरा रहेछ नि।
त्यस कारणले के गर्नु, यहाँदेखि यात्रा हुँदैछ, बर्खाको टाइम छ, सेयर चाहिँ गरिदिनु होला, दुःख गरेर पनि एक सेयर लाइक गरिदिनु होला है। कुन ठाउँ कुन देशदेखि हेर्दै हुनुहुन्छ लाइक गर्नु होला। उहाँको दाजु लाहुरे 40 वर्ष उताको नभेटेको लाहुरे दाजुसँग भेट र बाबा आमा भाइ दिदी त अब खै नामै आएको छैन, अब पर गएर मात्रै नाम आउँछ। ल गयौँ,
गयौँ हामी।
अनि उहाँ पुगेपछि मात्रै अब सबै खुल्दुली भयो त अनि भइजान्छ नि आफ्नो मान्छे।
कतिखेर भेट्ने भनेर हतार
पर दाजुलाई थाहा हुन्छ नि त,
आत्तिएर यहाँनिर कतिखेर भेटौँ न, कतिखेर भाइ भेटौँ पनि छ नि त
आत्तिएर।
खै हेरौँ अब भाइ के हुन्छ कसो हुन्छ, अब विचार गरौँ।
विचार।
अब गएपछि थाहा हुन्छ होइन।
हजुर।
लु जाउँ, हामी सप्तकोशी हुँदै जाँदैछौँ, बाटोमा के के हुन्छ त्यो पनि हेर्दै गर्नु होला होइन।
हेर्दै गर्नु ल।